स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यता देशमा सरकार पो परिवर्तन हुँदैछ भन्ने हल्ला सुरु भएको थियो होइन, तर यही बिचमा भारतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोला भन्ने कुरा आइरहेछ। अब त्यो भारतको भ्रमणका विषयमा आज त्यति हामी कुरा गर्दैनौँ होइन। यहाँसँग मैले बुझ्न चाहेको चाहिँ सरकार परिवर्तनको त्यो सम्भावना तपाईँ देखिरहनु भएको छ अहिले?
सरकार होइन, शेरबहादुर र ओलीको नेतृत्व परिवर्तन।
सरकार चाहिँ होइन,
त्यति भएपछि सरकार त आइगयो नि। त्यसपछि त सरकार होइन, राष्ट्रिय सरकारको बाटोमा यो देश जान्छ।
अनि प्रधानमन्त्री ओली बसिरहेको कुर्सीमा प्रधानमन्त्रीका रूपमा चाहिँ को त अब कसको सम्भावना देख्नु भएको छ?
एउटा राष्ट्रिय सरकार बन्छ, राष्ट्रिय सरकार, किनभने अब गठबन्धनको अवस्था के कुनै चान्सै छैन। कतिवटा गठबन्धन, अब एउटा सबैभन्दा दुईवटा ठुलो पार्टी र 2/3 हुँदाखेरि त देशको समस्या समाधान भएन भने अब अहिले एउटा फुच्चे गठबन्धन, खालि के अरे बहुमतको गठबन्धनले देशको समस्या समाधान हुँदैन। यो राष्ट्रिय समस्या भइसक्यो, राष्ट्रको एक्जिस्टेन्सको कुरा भइसक्यो। त्यस कारणले राष्ट्रिय सरकारको लागि अब पहल हुन्छ। पहिले यी दुईजनालाई नहटाइकन त्यो पनि सुरु हुँदैन। फर्स्ट स्टेप राष्ट्रिय सरकारको तर्फबाट राष्ट्रिय एकताको लागि यी दुईजना महापुरुषहरूको बहिर्गमन नै नेपालको उन्नतिको बाटो हो।
अनि डाक्टर शेखर कोइराला प्रधानमन्त्रीको कुर्सीमा त्यहाँ पुग्न सक्ने, भनौँ न आफै बस्न सक्ने त्यो सम्भावना बलियो भए हो। उहाँले त प्रचण्डलाई पनि भेट्नुभयो, यता विद्यादेवी भण्डारीलाई पनि भेट्नुभयो भन्ने कुरा आइरहेछ। अनि प्रचण्डलाई चाहिँ उहाँले भेट्नु मात्रै भएन कि यो सरकार ढाल्नका लागि चाहिँ तपाईँ कसरत गर्नुहोस् न भनेर भन्नुभयो भन्ने कुरा छ। तर प्रचण्डले गरेको कसरत त आजदेखि होइन, उहिलेदेखि हो होइन, तैपनि केही भएको छैन। डाक्टर शेखर कोइरालाले प्रचण्डसँग भेटेर भनौँ न जुन आग्रह गर्नुभयो भन्ने सुनिन्छ नि, त्यो आग्रहको अर्थ तपाईँ के देख्नुहुन्छ?
त्यो चिज न तपाईँले सुन्नु भएको छ न मैले सुनेको छु।
बाहिर आएको जो
होइन, बाहिर आएको कुरा त हल्ला हो, भित्री के कुरा भयो 3जना 4जनालाई थाहा होला। एउटा शेखरलाई थाहा छ, एउटा प्रचण्डलाई थाहा छ, एउटा अमरेशलाई थाहा छ, अरू को को त्यहाँ बसे।
अब अमरेशले आफै नै भनिसक्नुभयो यस्तो भने भनेर।
यहाँ सुन्नुहोस् न, अघि अमरेशको कुरा र शेखरको स्वभावमा जमिन आसमानको फरक छ। म जति चिन्छु शेखरलाई है, अमरेशसँग त मेरो चिनजानै छैन, खालि उही टिभीमा हेर्ने मात्रै हो। तर के हो भन्नुहुन्छ भने उसले के गर्छन्, एउटा बाहिरबाट सपोर्ट गर्नु बाहेक माओवादीले के गर्न सक्छ? भोलि राष्ट्रिय सरकारमा चाहिँ समर्थन मागेको हुनुपर्छ। राष्ट्रिय सरकार भन्दाखेरि चाहिँ है, पहिलो काम त संसदीय दलबाट चाहिँ उनलाई चाहिँ विस्थापित गर्नु पर्यो नि, हो कि होइन? त्यो वातावरण क्रिएट गर्नको लागि यो चिज भएको हो। हेर्नुहोस्, यो शेरबहादुरको बहिर्गमन नभइकन कङ्ग्रेसको तर्फबाट अर्को कदम हुँदैन। मैले ओलीजीले शेरबहादुरजीलाई थर्काइसक्नुभयो भन्ने कुरा अहिले बाहिर आएको छ। त्यो के हो भनेदेखि आर्जुरजीलाई र उहाँको छोरो जयवीरलाई अगर तपाईँहरू कुनै प्रतिकूल कदम चाल्नुभयो भनेदेखि रवि लामिछानेको हालत हुन्छ भनेर भनेको छ अरे। जुन देशको प्राइम मिनिस्टरले थर्काएर, हकारेर, फकाएर, किनेर आफ्नो कुर्सी बचाउँछ, त्यसले राष्ट्रको हित गर्दैन।
मेरो प्रश्न चाहिँ डाक्टर शेखर कोइरालाको सन्दर्भमा, डाक्टर शेखर कोइराला प्रधानमन्त्री बन्नका लागि जुन दौडधुप गरिरहनु भएको छ भन्ने छ होइन, प्रचण्डसँग जे भन्नुभयो भन्ने कुरा बाहिरिएको छ। प्रचण्डले हुन त तपाईँले अघि भन्नुभयो के गर्न सक्ने अवस्था छ र होइन, यता विद्यादेवी भण्डारीकोमा पनि उहाँ पुग्नु भएको थियो। विद्यादेवी भण्डारीले पनि अहिले तत्कालै भनौँ न एमालेका जो सांसदहरूलाई यता शेखरलाई समर्थन गर्नु है भनेर उहाँले कति नै सांसदहरूलाई भन्न सक्नु होला र भन्ने कुरा पनि छ।
तपाईँ हेर्नुहोस्, अबको 27-28 दिनमा ओलीजीले हाउसबाट विश्वासको मत लिनुपर्छ। त्यसमा कङ्ग्रेसहरूले फ्लोर क्रस गर्छ, त्यो चाहिँ म लेखेर दिन्छु तपाईँलाई।
नेपाली कङ्ग्रेसका सांसदहरूले गर्छन्।
नेपाली कङ्ग्रेसले विरोधमा भोट हाल्छ। त्यस बेलामा शेरबहादुरजीले के कारवाही गर्न सक्नुहुँदो रहेछ? ती 35-40 जनालाई निकाल्न सक्नुहुन्छ सांसदबाट? निकालिसकेपछि उहाँसँग कतिजना हुन्छ? त्यही 40-45 जना हुन्छ। अनि उनलाई 12 महिनापछि ओलीजीले सत्ता हस्तान्तरण गर्नुहुन्छ। राजनीति यसरी कोल्टे फेर्छ नि।
कि निकाल्न सक्नु पर्यो। निकालिसकेपछि शेरबहादुरको के गति हुन्छ त्यो बुझेको छ? शेरबहादुरले एकपल्ट पार्टी फुटाएर गएको हो कि होइन? चुनाव लडेको हो कि होइन? 58 सालको कि कति कुन चाहिँ सालको अघि के अरे 48 सालपछिको 52 सालको हो क्या अरे होइन? त्यो चुनाव लड्दा घडी छाप थियो, तपाईँलाई थाहा छ कि छैन? एउटा भोट आयो, एउटा सिट आयो, त्यो चिज शेरबहादुरलाई थाहा छैन? हो, शेरबहादुर राजनीति चाहिँ बुझ्छन्।
शेरबहादुर देउवाको पछि त्यो कलश छाप थियो, कलशमा पानी भरिएन भन्ने कुरा थियो होइन।
होइन, घडी थियो, घडी नै चलेन क्या, ब्याट्री परेन, बिचरा दम दिनुपर्ने, गणेश मान्जीले दम दिन सक्नु भएन।
पछि
भनेको मतलब गणेश मान्जी किशनजीले गएर प्रचार गर्नु भएन, घडी छाप थियो
मैले पार्टी विभाजन पछिको जो कुरा यहाँले गर्नुभयो भएर मैले त्यो कलशको कुरा गरेँ होइन।
होइन, घडी छाप थियो त्यो चुनावमा।
पछि ठिक छ। अब यसैमा कुरा गर्दाखेरि नि तपाईँलाई डाक्टर शेखर कोइरालाले, मैले यहाँलाई सोध्न खोजेको चाहिँ डाक्टर शेखर कोइरालाले विद्यादेवी भण्डारीलाई भेट्दाखेरि त्यहाँको विषयमा चाहिँ तपाईँ के भन्न सक्नुहुन्छ? जसरी नेपाली काङ्ग्रेसका सांसदहरूले फ्लोर क्रस गर्न सक्छन् भनेर यहाँले भन्नुभयो, यता एमालेकाले नि सक्छन्, त्यस्तो सम्भावना छ?
त्यो चिज अब ओलीजीलाई अगर विस्थापित गर्ने हो भने तपाईँले प्राइम मिनिस्टरको कुर्सीबाट नहटाइकन विस्थापित गर्न सक्नुहुन्न विद्याजी। त्यसो भएको हुनाले हामी फ्लोर क्रस गर्छौँ, हामी एउटा ड्रास्टिक स्टेप लिन्छौँ। तपाईँले पनि हामीलाई साथ दिनुहोस्, तपाईँका जतिजना समर्थक छन् तिनीहरूलाई साथ दिनु भन्नुहोस्। ओलीजी सिद्धिसकेपछि उहाँले जेसुकै पास गरे पनि तपाईँ नै हो सभापति अध्यक्ष हो भनेर त्यस लाइनमा कुरा भएको हुनुपर्छ। जहाँसम्म प्रचण्डजीसँग शेखरको कुरा हो, मैले जति शेखरलाई चिनेको छु, शेखर त्यति बेकुफ छैनन् कि प्रचण्डजीको सहयोगले उनी त्यहाँ कङ्ग्रेसको चाहिँ संसदीय दलको नेता हुन सक्छु भन्ने उनलाई त्यो विश्वास छैन। उसलाई थाहा छ पावरै लगाउनु पर्यो भने कहाँबाट लगाउनु पर्छ, त्यो शेखरलाई तपाईँले हामीले सिकाउनु पर्दैन। अघि जसरी म विद्याजीलाई चाइनाको समर्थन छ भनेर म भन्दैछु ओलीजीलाई विस्थापित गर्न, र मोदीले पनि त्यसपछि समर्थन गरेको छ। अहिलेको यो अभियानमा चाइना र मोदीको पनि समर्थन हुनुपर्छ। त्यो समर्थन नलिकन एक्लै आफ्नै भीमले अगर शेखर अगाडि बढेका हुन् भनेदेखि उनी चारखाना चित भएर लड्छन्, त्यो उनले बुझेको हुनुपर्छ। यति बेकुफ पक्कै छैनन्, 72-73 वर्ष भइसके, मभन्दा 7-8 वर्ष कान्छा हुन् अघि, त्यो उनीले राजनीति बुझेका छन्। यति मात्रै होइन, जसरी कङ्ग्रेस आईको सरकारसँग उसको राम्रो थियो नि त, के अरे अमरेशको, बीजेपीसँग होइन नि, कङ्ग्रेस आईसँग यिनको पनि राम्रो हो, किनभने यिनी गिर्जाबाबुको राइट ह्यान्ड भएर बसेका हुन् के अरे हाम्रो शेखर अघि। त्यस कारणले त्यहाँ के हुन्छ कस्तो हुन्छ यिनलाई राम्ररी थाहा छ र उनले केही न केही हिन्ट, केही न केही समर्थन, भू राजनीतिको समर्थन बिना अगाडि बढेका छन् भने शेखर बेकुफ हुन् अघि, खालि क्यालकुलेसन गरेर अन्दाजको भरले अगाडि बढेका पक्कै होइनन् होला। अगर त्यो छ भनेदेखि तपाईँ एउटा चिज के ढुक्क परेर बस्नुहोस् भनेदेखि एउटा टेलिफोनको भरले त्यहाँ यस्तो स्थिति आउँछ कि आर्जुले पनि साइन गर्नुपर्छ शेखरको पक्षमा, त्यस्तो स्थिति आउन सक्छ।
त्यस्तो अवस्था आउला,
ओलीले त नचाहिराखेको छ भने ओलीको के अरे भगवान्ले गर्दाखेरि मान्दैन। कस्तो कुरा गरे तपाईँ,
त्यो स्थिति आउन सक्छ।
किन आउन सक्दैन?
अबको राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्छ ल भनिदिनुहोस् अब।
अहिलेसम्म के भएको? तपाईँ एउटा कुरा भन्नुहोस्, 46 साल राजाले त्यसै छोडेको हो, 62 साल राजाले त्यसै छोडेको हो। कहाँको प्रेसर, कहाँको डर, कहाँको धम्की आएको त्यो तपाईँलाई मैले सिकाउनुपर्छ? यी पार्टीहरूको भरले राजा फ्याल्न सक्थे? चाक्सीबारीको काण्ड तपाईँलाई थाहा छैन? कसले आएर भाषण गरेको? के अरे गणेश मान्जी र हाम्रा किशनजी अनि मनमोहनजीले त भाषण गर्दा गर्दा त घाँटी सुकिसकेको थियो नि। 62 सालमा पनि गिर्जाबाबुले टाउको फुटाएको होइन। कहिले चाहिँ 62 सालमा राजालाई राज संस्था फ्याल्न सके, जबसम्म दक्षिणबाट पावर आएन। अनि यो किन तपाईँ हामी बेकारको कुरा गर्छौँ र यहाँ राष्ट्रियताको कुरा गर्छौँ, के कुरा गर्छौँ, अनि यो फोकटमा यिनीहरूलाई हामीले राष्ट्रवादी नेता मानेर चाहिँ यिनीहरूको त्यो जुन के अरे अक्सिजनको जुन चाहिँ छ नि लाइन, यिनीहरूले सास लिने, त्यो त काटिन्छ नि एकैछिनमा। त्यो तपाईँले चिन्तै गर्नु पर्दैन।
अब अन्तिममा अबको राजनैतिक घटनाक्रम कसरी अगाडि बढ्दैछ, के देख्नु भएको छ?
अबको राजनीतिक घटनाक्रमले अगर राष्ट्रिय सरकार बन्न सकेन भनेदेखि हामी बङ्गलादेश हुन्छौँ।
राष्ट्रिय सरकार बन्न सक्ने सम्भावना देखिरहनु भएको छ।
म चाहन्छु नै त्यही, त्यो नै हाम्रो सोल्युसन हो। अगर राष्ट्रिय सरकार बनेन भने हामी बङ्गलादेश हुन्छौँ या भारत र चाइनाको हामी उपनिवेश हुन्छौँ, त्योभन्दा अर्को हाम्रो छैन। हामी नेपालीले अगर आफ्नो देशलाई आफूसँग राख्नु छ भने यी नेताहरूलाई फ्यालेर अनि एउटा राष्ट्रिय सरकारको कल्पना गर्न सक्नुपर्छ, बनाउन सक्नुपर्छ, नभए नेपाल रहँदैन।
आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।